Hearts beat to the city streets. We began to feel the fire.
Hi guys, what's up? Hello, namaste, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ। So I'm here again with my another short video. मलाई मनपर्ने खाले भिडियो लिएर आएको छु। I hope you guys will enjoy है। सो तपाईँहरूलाई थाहा नै भइसक्यो होला अब यो नाइका हट पिङ्क सेल लाग्नु आँटेको छ भनेर। सो त्यसको नै मैले यो मेकअप हल्का फुल्का लिएर आएको छु यहाँनिर। सो म चाहिँ यो नाइका रेकमेन्डेसन गर्नु पर्यो तपाईँहरूसँग भनेर चाहिँ सानोबडे भिडियो बनाएको है। हुन त मलाई बडी केयर, स्किन केयर थुप्रो बनाउनु मन थियो, तर के गर्नु, म टलर ममको अलिकति के भन्छ टाइम लिमिटेड हुन्छ है। छोरा सुताइराखेर चाहिँ बनाएको हतार हतार है। सो इन डेप्थ चाहिँ म जान्दिनँ, तर म तपाईँहरूलाई रेकमेन्ड चाहिँ गर्छु जुन जुन प्रडक्ट्सहरू चाहिँ मलाई राम्रो लागेको होइन, it's worth buying है, त्यही सब नै म तपाईँहरूसँग चाहिँ तपाईँहरूलाई रेकमेन्ड गर्छु है। I'm sorry है, एकदम हतारिँदै म बोल्दैछु किनभने तपाईँलाई थाहा छ मेरो टाइम लिमिटेड छ भनेर है। सो let's begin है। सो यहाँनिर छ, पहिला एउटा थम्बनेल दिउँ होला। There you go हौ। सो फर्स्ट अब बेसदेखि नै सुरु गरौँ होइन। स्किन केयर त मैले लिएर आएको छुइनँ, and then after that we go for a primer होइन। सो प्राइमरको लागि अब always recommend you this one है, किनभने अहिलेसम्म मैले यो नै युज गरिरहेको छु, एल्फको यो पावर ग्रिप प्राइमर है। And this is really really good. तपाईँको मेकअप मजाले होल्ड गर्छ, लङ लास्टिङ बनाउँछ है। यसको ड्युप लिनु छ भने चाहिँ तपाईँले मार्सको पनि चेक गर्नु सक्नुहुन्छ। अहिले त I think इनसाइडको पनि निक्लेको छ, धेरैको निस्केको छ यसको ड्युप होइन एल्फको। बट मैले चाहिँ युज गरिसकेको छुइनँ, तर मैले चाहिँ यस्तो मेकअपको भिडियोजहरू हेरिरहन्छु नि त, अनि ड्युप्सहरू के कुन चाहिँको के हो भनेर, अनि त्यहीँबाट इन्फर्मेसन पाएको। एक्ज्याक्टली मलाई चाहिँ थाहा चाहिँ छैन है, तर ड्युप चाहिँ ड्युप हो भनेर भनिन्छ है। सो मैले तपाईँलाई त्यो पनि सानोबाट इन्फर्मेसन दिएको। अनि this is really good होइन। एल्फमा त प्रायः buy one get one free लागिरहेको हुन्छ है। सो तपाईँहरूलाई यो ट्राई गर्नु मन छ भने यो लिएर अर्को तपाईँले Hello Glow, which is my all time favorite, यो पनि मैले धेरैचोटि तपाईँहरूलाई रेकमेन्ड गरिसकेको छु। यो पनि एकदमै दामी छ। यसले तपाईँहरूको स्किनलाई होइन एकदमै मजाको नेचुरल ग्लो दिएर दिन्छ है। मेकअप एकदमै फ्ललेस, एकदम दामी बनाउँछ होइन। I do love this one है। एन्ड अर्को चाहिँ तपाईँहरूलाई म रेकमेन्ड गर्न चाहन्छु यो सुपर स्टे मेबेलिनको यो up to 30 hours Lumi Matte Foundation है। यो पनि मैले सायद तपाईँहरूसँग सेयर गरेको छु होला यो है। मलाई चाहिँ एकदमै मन पऱ्यो यो है। तर मैले 30 आवर्ससम्म चाहिँ लगाएको छुइनँ यो मेकअप है। I don't know कसले चाहिँ लाउँछ अब 30 घन्टासम्म है मेकअप है, हुन्छ होला सायद है कतिजना लाउने। यो चाहिँ मैले ट्राई चाहिँ गरेको छु, तर मेरो स्किनमा होइन चाहिँ एकदमै यो राम्रो भयो। अनि यो चाहिँ म के अरे, के जस्तो लाग्यो, यो चाहिँ लाइक तपाईँको सियर टु मिडियम कभरेज चाहिँ दिन्छ यसले है। हुन्छ मेरो बेसी दाग धब्बा छैन, तर मलाई चाहिँ यसले अलिकति मेरो स्किनमा चाहिँ फुल कभरेज दिएको जस्तो नै लाग्छ मलाई। बट then अलिकति पिगमेन्टेसन अलिक बेसी हुनेहरूकोमा चाहिँ I think medium coverage चाहिँ यसले मजाले दिन्छ है। I love it. अनि यो चाहिँ मलाई स्किन टिन्ट जस्तो लाग्यो क्या। It's really के भन्नु लाइट वेट होइन। त्यो यसको फिटमीवाला उयो छ नि फाउन्डेसन छ नि, त्यो पनि मैले पुरा लगाएको पहिला होइन। हुन त मैले छोडिसकेको थिएँ, तर यो चाहिँ मैले स्याम्पलमा मैले सायद तपाईँहरूसँग सेयर गरेको छु। यो स्याम्पलमा आउँदाखेरि चाहिँ मैले ट्राई गर्दाखेरि चाहिँ I really like it. अलिकति स्किन टिन्ट जस्तो नै लागेर चाहिँ मैले यो लिएँ है। अनि एकदमै मन पर्यो, अनि तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ है। So I would like to recommend you guys this one also, मेबेलिनको super stay यो लुमी म्याट फाउन्डेसन है त है। यो भयो। त्यहाँदेखिको तपाईँहरूलाई म त्यहाँदेखि what you I shadow palette त मैले लिएर आइनँ है। मेरोमा मेकअप रिभोल्युसनहरूको छ, सायद अहिले त्यो पाउँछ पाउँदैन आई चाहिँ don't know है। तर मार्सको पनि एउटा त्यो ब्लुमिङ के भन्ने छ मेरोमा, अर्किड ब्लुमिङ के के भन्ने छ, त्यो चाहिँ मैले लिएर आइनँ। त्यो पनि राम्रो छ, तपाईँहरूले अलिकति सस्तो मस्तो अफोर्डेबलमा हेर्नु छ भने होइन। त्यो चाहिँ मलाई एकदमै मनपर्छ है, त्यो पनि म युज गर्छु है। तर म प्रायः चाहिँ मेकअप रिभोल्युसनको युज गर्छु, त्यो चाहिँ मैले लिएर आइनँ। एन्ड then bless है, ब्लसमा चाहिँ this is my all time favorite, यो के ब्युटीको होइन, यो चाहिँ पाउडर ब्लस हो है। हुनु चाहिँ भनौँ भने यो मलाई एकदम मनपर्छ, यो म युज गरि नै रहन्छु होइन, सकेको पनि छैन हो। तर अहिले रिसेन्ट फेभरेट चाहिँ मेरो सी ग्ल्यामको भएको छ। I think C glam चाहिँ नाइकामा छैन होला है। त्यो चाहिँ मेरो एकदम अहिले फेभरेट भएको छ है। बट यो पनि राम्रो छ है। अरूहरू पनि छ कि, तर मैले लिएर आइनँ है। तर वान अफ the best है मलाई लागेको चाहिँ यो पाउडर ब्लस हो। अनि मेरोमा चाहिँ छ यो न्यू के अरे सफ्ट न्युडवाला चाहिँ सेडमा छ यो म्याट ब्लस है, पाउडर ब्लस है। I really love this one है। अनि अर्को चाहिँ छ तपाईँको, ओके, कन्सिलर मैले बिर्सेँ। कन्सिलरमा चाहिँ I've got two होइन, यो तपाईँको इरेजरवाला यो मल्टी युज कन्सिलर छ है। यो चाहिँ म कन्सिलर भन्दा पनि यो म यतिकै पहिला यो के अरे फाउन्डेसनहरू नहुँदाखेरि यतिकै फेसमा डल्लै लगाउँथेँ क्या यो है। राम्रो छ यो होइन, यो हाई कभरेज दिन्छ यसले। अनि अर्को चाहिँ मेरो अल टाइम फेभरेट यो, यो चाहिँ तपाईँको के अरे फिटमी होइन, फिटमी कन्सिलर। यो चाहिँ 20 स्यान्डमा छ। यो चाहिँ एकदमै दामी लाग्छ मलाई। मैले यो तपाईँहरूलाई प्रायः रेकमेन्ड गरिरहेको हुन्छु। यो चाहिँ एकदमै नेचुरल फिनिस दिन्छ क्या यसले, एकदमै लाइट वेट, एकदमै मजाको मजाले मेल्ट हुने क्या स्किनमा। It's really good. Melt हुने स्किनमा भन्दा याद आयो क्या, मेकअपहरू मजाले लागिनु, दामी देखिनु चाहिँ सबसे भन्दा इम्पोर्टेन्ट चाहिँ स्किन केयर है। स्किन केयर दामी छ भने चाहिँ होइन, तपाईँको मेकअप जस्तै सस्तो प्रडक्टले पनि गर्नुहोस् न, एकदम दामी देखिन्छ क्या, टु बी भेरी अनेस्ट है। सो यो दुइटा रेकमेन्ड गर्न चाहन्छु होइन। के भन्छ, यो लरियलको पनि छ त्यो, I like that one also. त्यो पनि तपाईँहरूले ट्राई गर्नु सक्नुहुन्छ। त्यो चाहिँ एकदमै फुल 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 कभरेज दिन्छ क्या त्यसले। यसले पनि फुल कभरेज दिन्छ, नो डाउट है। तर यसको चाहिँ के ड्रब्याक लाग्यो भने नि, बेसी आफूले युज गर्नुभन्दा बेसी चाहिँ यो यस्तो वेस्ट भएर नै जान्छ है। सो या, त्यो हो हल्का हल्का है। एन्ड मस्कारामा चाहिँ I want to recommend you guys this. This is my all time favorite. तपाईँले लरियलको अर्को छ नि एउटा प्यानोरामा के के भन्नेवाला छ नि, त्यो पनि छ, त्यो ल्याउनु चाहिँ बिर्सेछु, त्यो पनि राम्रो छ। त्यो दुइटामा चाहिँ I always end up using this one, Sky High mascara, एकदमै दामी छ। I love this one है। सो यो पनि तपाईँले ट्राई गर्नु सक्नुहुन्छ, तपाईँको पैसा खेर जाँदैन है। एन्ड अर्को चाहिँ भयो तपाईँको, ओके, यो कलर पपको यो सिमर भनौँ न होइन, यो त्यो तपाईँको आईको कर्नर कर्नरमा यो सुपर सक स्याडो, स्याडो नै हो यो है। यो पनि मजाको छ क्या, यो एकदम मजाको, के भन्नु, यो सेडमा छ मेरोमा, सिल्भरमा छ है। यो चाहिँ बेसी क्या लेतर पेतर अनि यो के अरे फल आउटहरू हुँदैन क्या। I love this one है। तपाईँहरूले यस्तो यस्तो खाले अब सिमरवाला स्याडो लिनु छ भने कलर पपको ट्राई गर्नुहोस् है। तर अलिक महँगो छ क्या यो हो, तर कतै अफरमा अहिले होइन, अब सेलमा कम्ती हुन्छ कि है। So you can try this one also. I love this one होइन। तर के गर्नु, म त लगाउँछु कि, तर चस्माबाट देख्दै देख्दैन हो। राम्ररी छेउमा गयो भने मात्रै हेर्छ क्या, आज भिडियोहरूमा त झन् देख्दै देख्दैन पनि हो। अनि त्यो भयो, छिटो छिटो भनौँ त, छोरा उठ्छ फेरि हो, अलिकति गेटअप फेटअप गर्दाखेरि नै अलिक टाइम गइहाल्यो मेरो हो। अनि यहाँ हाइलाइटरमा चाहिँ एकदमै मेरो अर्को छ, के को पो छ हौ, द बामको छ, सानोबट्टि छ त्यो मेरोमा होइन, पाउडरवाला त्यो मतलब उयोवाला हो। यो चाहिँ लिक्विड हो। यो कस्तो राम्रो छ क्या, यो तपाईँले यत्तिकै मेकअप होइन, त्यो मेकअप नो मेकअप लुकमा पनि यो एकदम दामी जान्छ क्या। हल्का ब्लस लगाएर अलिकति माथि लगाइदियो भने यस्तो दामी छ क्या। I love this one, मार्सको यो ग्लो फ्लाई भन्ने लिक्विड हाइलाइटर एकदम राम्रो छ क्या यो। तपाईँको अलिकति राम्रो, हुन त मार्स पनि राम्रो ब्रान्ड हो, अलिकति हाई लेभलको ब्रान्ड हुन्छ नि, अब यो क्याटेगोरी छ नि त है, सबैले छुट्याएको है, त्यसकोमा नै आउँछ क्या यो, त्यस्तो मजाले नै पर्फर्म गर्छ। And I love this one है, यो म कोही कोही बेला लगाउँछु यो है। अरूहरू पनि छ कि, तर मैले चाहिँ एक एकवटा मेरो मनपर्ने लिएर आएँ है अहिले। एन्ड then तपाईँको सेटिङ पाउडरमा चाहिँ I have this one, इनिस्फ्रीको no sebum AC powder भन्ने। यो चाहिँ यस्तो मजाको, के भन्नु अब, यसको पार्टिकल्स नै अब एकदमै सानो, अब एकदमै स्मुथ क्या, यस्तो राम्रो छ। मलाई चाहिँ यो एकदमै मन परेको क्या। अलिकति डर्टी भएको छ, I'm so sorry होइन। यो चाहिँ एकदमै दामी छ, तपाईँहरूले यो ट्राई गर्नु सक्नुहुन्छ है, नो सेबम एसी पाउडर है, यो एकदम दामी छ क्या, मलाई एकदम मन परेको। नेक्स्ट टाइम पनि यो म लिन्छु, तर छ भने त छ, हुन त अब म बेसी बाहिर जान्दिनँ, हप्तामा एकखेप जान्छु, त्यति बेला मात्रै मेकअपहरू गराइ हुन्छ, सो डल्लै नै छ क्या। So you can try this one also, यो पनि तपाईँको पैसा वर्थ नै रहन्छ है। क्या स्पिड गरेको है मैले। एन्ड अर्को चाहिँ के हो भने, ओके, त्यहाँदेखिको चाहिँ यो लरियल प्यारिसको यो 3 सेकेन्ड सेटिङ स्प्रे हो, यो इन्फालेबल भन्ने यो वाला है। यो त एकदम चल्ती भाइरल भएको यो हो। साँच्चै नै यसले चाहिँ मेकअप नि ठक्कै मजाले अँडाउँछ क्या, लाइक लङ लास्टिङ गराउँछ है। यो पनि 36 आवर्स रहेछ हौ, आमामामा हो, नो ट्रान्सफर होइन। बट यस है, डेफिनेटली मैले यो यस्तो डरलाग्दो लामो लामो आवर्सहरूसम्म लगाएर त्यस्तो उयो त गरेको छैन कि, बट it is good. यसले तपाईँको मेकअपलाई मजाले अँडाएर चाहिँ लङ पिरियडसम्म चाहिँ राख्छ क्या। So I love this one है। मैले अर्को पनि यो पहिला रेकमेन्ड गरेको छु, यो पनि not bad. यसको बारेमा प्रायः इन्फ्लुएन्सरहरूले, अरूहरूले को कोले मैले भनेको सुनेको छुइनँ कि, तर this is really good है, एकदम राम्रो छ। यो पनि पिङ्क फ्ल्यासको यो, this is really good हो। अहिले चाहिँ म यो दुइटा नै युज गर्दैछु कि, सो त्यही भएर यो चाहिँ सकिनु सकिनु आँटेको छ हो। यो प्रायः जस्तो अहिले मैले यो युज गर्दैछु, but this is also really good हो, पिङ्क फ्ल्यासको होइन। अनि अब चाहिँ लिपीमा आउँ है। लिपीमा चाहिँ मेरोमा यति बिघ्न छ कि कुन चाहिँ रेकमेन्ड गर्नु गर्नु भयो हो। सो अहिले हालैको मेरो फेभरेट तपाईँहरूलाई म यो गर्नु चाहन्छु। पहिला चाहिँ ड्रिपिङ बटर बाम, यो वाला, यो पेनवाला यस्तो दामी छ हो। यो चाहिँ मेरो क्यारामेल होला, यसको सेड चाहिँ हो क्यारामेल। ला मेटिनु आँटिसक्यो कि यति मजाको छ। तपाईँले यो मात्रै लाउँदा पनि हुन्छ। यसको हल्का के भन्नु, टिन्ट त होइन, लाइक बाममा अलिकति उयो छ, के भन्छ यसलाई, टिन्टेड बाम, त्यस्तो नै छ। लु, ओके, whatever it is, बुझ्नु बुझ्यो है। मजाको छ क्या यो है। I love this one. यो त मैले लगाएको लगाएको छु है। अनि यो चाहिँ फ्लसी कस्मेटिक्सको है यो है। I think नाइकामा छ होला फ्लसी कस्मेटिक्स होइन, यसको हो। एकदम दामी छ। यसमा अरू सेडहरू पनि छ है। अनि अर्को चाहिँ छ यो तपाईँको lip tint, lip and cheek tint है। यो चाहिँ IKYK सेडमा हो। यो पनि यस्तो दामी छ। अनि तर यसको चाहिँ म एउटा ड्रब्याक भनिदिन्छु, यसमा चाहिँ हल्का फ्रेग्रेन्स चाहिँ छ है, तर त्यो कति सेकेन्ड्सदेखिको हराइ नै हाल्छ है। But this is worth buying हो। अनेस्टली अहिलेको मेरो एकदमै फेभरेट भनेको चाहिँ यही नै हो है। अनि अर्को चाहिँ यो मैले रिसेन्टली किनेको यो होइन, लरियलको यो के भन्छ, Hyaluron Tint Lip Stain Serum. This is good, मजाको छ। यो मैले कुन चाहिँमा किनेको छु, what is this, 420, लरुज प्यारिसमा किनेको छु यो सेडमा होइन। This is also good, तर यो चाहिँ अलिकति एक्सपेन्सिभ छ हो। अनि यो चाहिँ तपाईँको यो एउटा एउटै छ क्या सेड है। यो चाहिँ IKYK मैले भनेँ कि भनिनँ सेड हो, सो त्यसमा छ यो है। यो चाहिँ नि एकदमै लङ लास्टिङ छ है, तर नि योभन्दा चाहिँ यो लङ लास्टिङ छ। यो दुइटा लगाएर मैले खानाहरू पनि खाइसकेको छु कि। यो दुइटामा हेर्दाखेरि चाहिँ यो चाहिँ मजाले के भन्नु, बसेको छ क्या आफ्टर इटिङ अल्सो होइन, डल्लै होइन तर रहेको चाहिँ छ हो। वेयरएज यो चाहिँ डल्लै गएको छ, बट मलाई मनपर्छ, त्यही भएर तपाईँलाई देखाउँदैछु है त। सो बजेटमा चाहिँ यो छ है, you guys can go for this one है। This is good. अनि अर्को चाहिँ मार्सको this one, यो भेलभेट, यो लभ ट्र्याकको कलेक्सन छ होइन यो। This is velvet lip tint होइन। This is also good. यो पनि अलिकति लङ लास्टिङ छ, तर यो चाहिँ अलिकति ड्राई आउट चाहिँ हुन्छ मेरो लिप्समा चाहिँ। सायद मेरो लिप्स अलिकति ड्राई भएर होला हो, सो त्यही भएर अलिकति ड्राई आउट चाहिँ हुन्छ। Other than that, this is too good. यो त म रोमान्डसँग जहिले पनि कम्पेयर गरिरहेको हुन्छु होइन, अनि रोमान्डभन्दा चाहिँ यो लङ लास्टिङ लाग्छ मलाई चाहिँ मेरो एक्सपिरियन्समा है। अनि अर्को last but not the least, एल्फको है, यो तपाईँको यो ग्लस, यो पनि राम्रो छ। This is also really good होइन, मलाई चाहिँ मनपर्छ। तर यो चाहिँ के छ भने स्लाइटली थिक छ, but it keeps your lip hydrated क्या। त्यो ग्लसी इफेक्ट प्लस हाइड्रेटेड पनि राख्छ होइन। मेरो लिप्स चाहिँ एकदमै उयो छ नि त, ड्राई छ कि, सो त्यही भएर मलाई चाहिँ अलिकति हाइड्रेटेडहरू मनपर्छ। हुन त म म्याटहरू पनि लाउँछु, but I love this one है, so you can go for this one also है। सो यति छिटो भयो, के के बिचमा बोली पठायो, अलिकति अप एन्ड डाउन भयो भने प्लिज बुझेर हेरिदिनुहोस् होला, किनभने मेरो नानी उठ्छ नि त। अनि फेरि मलाई चाहिँ यो नाइका रेकमेन्डेसनवाला भिडियो चाहिँ एकदम मनपर्छ क्या, सो त्यही भएर लिएर आएको। I hope you guys enjoyed है। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने, buy what you need है। अब सेल लाग्यो भन्दामै डल्लै चाहिँ नउठाउनुहोस्। पहिला मैले त्यस्तै गर्थेँ, बट then अहिले चाहिँ म अलिकति त्यसरी नै जे जे मलाई निड छ त्यो मात्रै म किन्ने गरेको छु। तपाईँहरूले पनि त्यस्तै गर्नुहोस् होला। So that's all. I'll sign off now. Thank you so much for watching. Bye guys. I love you all. Bye.